यता यता। एकछिन सर, एकछिन। ल अब चाहिँ हामी हिँड्ने तयारीमा छौँ। लाई पनि यो विश्वको सर्वोच्च सगरमाथा शिखर हेर्न मन छ भने सोलुखुम्बुको सल्लेरी सदरमुकाम नजिकै रहेको यो रत्नांगेडाँडा आउनुहोला साथीहरू। यहाँबाट चाहिँ तपाईँहरूले विभिन्न हिमालहरू देख्न सक्नुहुन्छ, एकदमै मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि माउन्ट एभरेस्ट आँखै अगाडि देख्न मन छ भने चाहिँ सोलुखुम्बुको रत्नांगेडाँडा आउनुहोला है सबैजना। यस्तो छ, तपाईँले अहिले देखिरहनु भएको छ पुरै हिमालय हिमाल।
लास्ट चाहिँ गर्न आएको त मैले यार पाउँछ नि। मेरो
भाइ जाने के मसँग कत्रो सानो बनाएको
केमा जान्छ त नत्र?
हेर्दै।
तपाईँहरूलाई देखाउँदैछु म, यो चाहिँ गुम्बा कहाँको गुम्बा हो थाहा छ तपाईँहरूलाई? यो चाहिँ मापे दुधकोशी गाउँपालिकामा पर्ने गुम्बाको भिडियो साथीहरू। ल हेर्नुहोस् है सबैजनाले। पनि माउन्ट एभरेस्ट आँखै अगाडि हेर्न मन छ भने साथीहरू तपाईँ चाहिँ सोलुखुम्बुको सल्लेरी बजार नजिकै रहेको यो रत्नांगेडाँडा आउनुहोला। यहाँबाट चाहिँ विभिन्न हिमालहरू सबै देखिन्छ, एकदमै मनमोहक दृश्य छ, सबैजना आउनुहोला है सोलुखुम्बुको रत्नांगेडाँडा।
भिडियो खिचिरहेछ, आऊ आऊ न, आऊ आऊ, दौड अलि अलि, कुदौ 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 न, कुदौ न, कुदौ कुदौ न, कुदौ, ए यसरी ल्याएर चाहिँ कुदौ। यस्तो राम्रो ठाउँ you miss it man.
सबैलाई तपाईँहरूको आँखै अगाडि सगरमाथा हेर्न मन छ भने यो ठाउँ आउनुहोला। यो ठाउँ हो सोलुखुम्बुको रत्नांगेडाँडा। सबैजना साथीहरूलाई सोलुखुम्बु घुम्न आउनलाई निम्तो छ है।
तलबाट गयो।
त्यो होइन, त्यो बाटो होइन।
भिडियो बनाइदिन्छ एउटा तल गएर। तपाईँको मोबाइल त तपाईँको मोबाइल छ नि, एउटा यसपालि चाहिँ निकाल्नै पऱ्यो भाइ।
दाजु, दाजु एकजना चाहिन्छ।
कोल्टाको ब्याग गर्नु त, कोल्टा। हो, त्यो ब्याग गर्नु। अब उता अलिक उता कुनामा चढाउनु।
आयो आयो।
मजाले आउनु है, मजाले आउनु न, अलिक मजाले क्या मुजी हो, मजाले। यस यस, जानु न जानु।
रत्नाङ्गे डाँडाबाट देखिने एकदमै मनोरम दृश्यहरू यहाँलाई म चाहिँ प्रस्तुत गर्दैछु साथीहरू। सबैजनाले यो भिडियोलाई हेरेर यहाँहरूको प्रतिक्रिया दिन नभुल्नुहोला। ल हेर्नुहोस्, यो रत्नाङ्गे डाँडाबाट चाहिँ सोलुखुम्बुबाट माउन्ट एभरेस्ट लगायत सबै देखिन्छ। तर यहाँ चाहिँ मर्निङमा आउँदा चाहिँ एकदमै राम्रो हुन्छ। यस्तो छ, एकदमै राम्रो छ। सबैजना साथीहरूले हेरेर आफ्नो प्रतिक्रिया दिनु होला है। फेरि तपाईँ लगेपछि साथीलाई नलगी भएन फेरि।
तर म त यति लगेर एक्लैले।
हो।
गइसक्यो। यहाँनिर चाहिँ बाटो दाइ हिमाल नै आओस् विप्लवसँग मात्र टेन्सन हो, अर्को टेन्सनै छैन।
साथीहरू तपाईँहरूलाई पनि यदि माउन्ट एभरेस्ट हेर्न मन छ भने तपाईँहरू चाहिँ यो सोलुखुम्बुको रत्नांगेडाँडा आउनु होला। यहाँबाट चाहिँ वरिपरि पुरै हिमालहरू देखिन्छन्, एकदमै मनमोहक दृश्य छ। सबै साथीहरू आउनु होला है, सबैलाई निम्तो छ। एभरेस्ट लगायत विभिन्न हिमालका टापुहरू हेर्न मन छ भने साथीहरू सोलुखुम्बुको रत्नांगेडाँडा आउनु होला। यहाँबाट चाहिँ विभिन्न खालका हिमालहरू, विभिन्न हिमालहरू सबै देखिन्छ। यहाँ चाहिँ सगरमाथा लगायत अरू हिमालहरू पनि देखिन्छ। सबैजनाहरू साथीहरू आउनु होला है। सोलुखुम्बुको रत्नांगेडाँडाबाट चाहिँ सबै देखिन्छ हिमालहरू। यहाँ चाहिँ काठमाडौँदेखि हाम्रो धेरै साथीहरू आउनु भएको छ। ल पनि माउन्ट एभरेस्ट हेर्न मन छ भने, आँखै अगाडि माउन्ट एभरेस्ट हेर्न मन छ भने साथीहरू तपाईँहरू चाहिँ सोलुखुम्बुको रत्नांगेडाँडा आउनु होला। यहाँबाट चाहिँ एकदमै सबै प्रायः हिमालहरू देखिन्छ, एकदमै मनोहर मोहक दृश्यहरू देखिन्छ। तपाईँहरूलाई यो भिडियो हेर्दा कस्तो लाग्यो सबैजना साथीहरूले कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। यो चाहिँ सोलुखुम्बुको एकदमै मनमोहक दृश्य रत्नांगेडाँडा आएको छु म आज चाहिँ। यहाँ चाहिँ साथीहरू पुरै बाइकमा हुनुहुन्छ, धेरै साथीहरू आउनु भएको छ आज।
चिसो हावाले हानिरहेछ है। हामी अहिले रातनागेमा छौँ। यो रातनागे भन्ने ठाउँ चाहिँ कस्तो भन्दाखेरि यहाँबाट चाहिँ हामीले सगरमाथा,
सूर्य अस्ताएपछि जहाँ रात पृथ्वीमा अँध्यारो हुँदैन भन
सूर्य उताबाट अस्तायो बित्तिकै यता झराहरू सब अँध्यारो क्या। अनि यहाँबाट चाहिँ हामीले हाम्रो नेपालको सबैभन्दा सर्वोच्च शिखर, विश्वकै सर्वोच्च शिखर सगरमाथा यहाँ देख्न सक्छौँ पछाडि है। अनि यहाँबाट अरू हिमालहरू पनि हेर्न सकिन्छ। यहाँ चारैतिरको भ्यू, एकतिर मात्र होइन क्या, चारैतिरको भ्यू चाहिँ यहाँ बबाल देखिन्छ। यो सल्लेरीबाट
चल्ने होइन
चाहिँ कति किलोमिटरमा आइछ त यो बाटो चाहिँ राइडिङ गऱ्यौँ भने है,
2 घन्टा प्रायः त्यो बाटोमा बाइक कसैले ल्यायो नि छैन होला माथि टपमा। हामीले हो।
त्यो मजा आयो है। उता बाइकहरू पनि उता छ, अब कति बोल्ने यति त।
हल्का घुमाउनु। हेलो सम्पूर्ण साथीहरूमा गुड मर्निङ, नमस्कार। यो चाहिँ सोलुखुम्बु सल्लेरीबाट देखिएको पारीको रोसी गाउँ। यहाँहरूलाई कस्तो लाग्छ सबैजनालाई हेरेर कमेन्ट गर्नलाई, तपाईँहरूलाई गाउँको याद आयो भने।
अगाडि बोलाउनु पर्ने क्या है।
त्यस्तो त दामी हुन्छ है।
हुँदैन पनि।
दामी आएको छ।